हराइसी कामहरू प्रायः सबै आउँछ है। मलाई पाउने त्यो केटीको भाग्य त कस्तो होला गाइस। मर्दको दर्द नहीं होता है भनेको पोलीको। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा। आज चाहिँ म 5:30मा उठेँ। डे 3मा चाहिँ तपाईँहरूलाई के गरौँ स्पेसल भन्ने यसो सोच आइरहेको थियो। अनि धेरै भएको थियो रनिङहरू नगएको, धेरै अल्छी भयो कि जस्तो लाग्यो। अनि यसो रनिङहरू गएँ लगभग 2 किलोमिटर जति। बिहान बिहान यसरी रनिङ गर्नुको मजै छुट्टै छ। अनि रनिङ सकाएर यस्तो मजाले नजरा, दुईवटा खोलाको बिचको नजरा म यसो हेर्दै यसो हल्का एक्सर्साइज गरिदिउँ भनेर हातहरू यसो तन्काइदिउँछु। हात खुट्टा यसो जिउहरू तन्काएको त फेरि छुट्टै एनर्जी आइहाल्यो। अब मैले यसो पुसअप नि हानौँ भनेर, फोहोर लागे नि लागोस् भनेर पुसअप हाने। पुसअप लगभग 20-25 जति हानेर फोहोर तर्काएर फेरि बिस्तारै हिँड्दै हिँड्दै। आन्टी काम गर्दै हुनुहुन्छ?
हजुर, सरसफाइ गर्न लाग्यो सानो।
गर्नु पर्यो नि होइन?
साह्रै गएर आउनुभयो।
म एक्सर्साइज गरिरहेको छु परतिर। आमा चाहिँ उठेर माथि आइछिन्, यसो हेरेको दाइहरू उठेको रहेनछ र आमासँग एकछिन गफ गर्यो। के भन्नुभएको आमै?
मलाई
त्यो त चौतारा काममा।
कोही बेला?
हिजो गएको आमा, हिजो। गणेश दाई पनि आइपुग्नु भयो। आन्टीले सक्नुहुन्न भनेर त्यो धुलो फाल्नको लागि। माया भनेको यस्तो हुनुपर्छ है। अङ्कल पनि उठेर आउनुभयो, एकछिन आमासँग गफ गर्नुभयो। कारखानामा चाहिँ मोबाइल बिर्सेर आउनुभएछ अनि बिहान नै उहाँ चाहिँ हिँड्नुभयो। रकी दाई पनि उठेर आउनुभयो, चाबी दिनुभयो किचनको मलाई। बिहान बिहानै तातो पानी खाउँ भनेर पानी तताएँ, यसो हेरेको खुट्टामा त घाउ थियो, रनिङ गर्दाखेरि छुन आएछ। पानी पनि ततेर सक्यो फाइनली। त्यसपछि रकी दाई र म एकछिन गफ गर्दै खायौँ तातो पानी। ल 2 गिलास पानी खाएर सक्यो। अब सुरु हुन्छ आजको ड्युटी मेरो गाइज। हाम्रो गङ्गा भाउजू चाहिँ माइती जानुभएको छ 2-3 दिनको लागि। लौन बाबु 2-3 दिन खाना बनाइदिनु पर्यो, दाइ बनाउनु सक्नुहुन्न, जान्नुहुन्न, एकदम गाह्रो मान्नुहुन्छ भन्नुभएको छ। र हिजो बेलुकाको दाल छ यहाँ हाम्रो यहाँ रूपा दिदीले बनाएको। अब यसमा खाना बसाल्न पर्ने हुन्छ। मेरो साथी, मेरो मुटु यहाँ चाहिँ मलाई हरेक भिडियो सुट गर्न चाहिँ यसले सहायता गरिरहेको छ यो गिम्बलले। अब म सुरु गर्नेछु आजको दिन। बिहान एक्सर्साइज गऱ्यो, पानी सानी खायो, अब सुरु हुँदैछ खाना पकाउनेबाट। पानीको सोलनी चाहिँ फाल्नु हुँदैन, तरकारीमा हाल्न पर्छ भनेर मेरो आमाले मलाई सिकाउनु भएको है साथीहरू। यो चाहिँ लोकल चामल हो घरको, त्यही भएर यसको त्यो चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। तरकारीमा हाल्नु तरकारी नि बाक्लो हुन्छ है। घराइसी कामहरू प्रायः सबै आउँछ है। मलाई पाउने त्यो केटीको भाग्य त कस्तो होला गाइस। आइया, कुन चाहिँ होला त्यो भाग्यमानी। हेर्दा दिदी जै जेठी हेर्न कान्छो जिस्काउँछु त्यो केटी। यो रिल्स हालेँ क्या मैले गाइस, हिजो बेलुका 9-10 बजीतिर हालेर सुतेको थिएँ होइन। उमेर हेर्दा दिदी जै जेठी हेर्न कान्छो जिस्काउँथ्यो त्यो केटी भनेर भाइसँग बनाएर है। अनि एउटा आन्टीले चाहिँ के भन्नुभएको छ थाहा छ गाइस, जिस्काउँदैमा के हुन्छ अरे। भात पाक्यो, अब तरकारी बनाउनु पर्ने हुन्छ। तरकारी बनाउने हालत यस्तो छ गाइस, यो सबै अब
भात चाहिँ पाकेर सक्यो, यसो हेरेको तरकारी पकाउँ भनेर कराही त जुठो रहेछ। त्यसपछि लाएर भाँडा तल लिएर गएँ, सबै भाँडाहरू मजाले माझेर।
ल साथीहरू, भाँडा माझेर आइयो तरकारी बनाउनु पर्ने हुन्छ। ल है साथीहरू, आज चाहिँ यो खसीको मासु बनाउन गइरहेको छु म। जय मसी अङ्कल, एकदम ठिक छु हजुर।
यहाँ माछा लिएर आएको हो?
हजुर हजुर, हिजो लो सफा गरेर राखेको छ।
हिजो बेलुका माछा लो झिकेर हामीले डिप फ्रिजमा राखेको थियौँ। अङ्कल चाहिँ त्यही लिन आउनुभयो। मासु सासु काटेर सकाएँ मैले।
चाहिँ अब नेक्स्ट टाइम है तपाईँहरूलाई चाहिँ म यो खसीको मासु मेरो तरिकामा, अर्ग्यानिक तरिकामा, मेरो स्टाइलमा कसरी बन्छ तपाईँहरूलाई बनाएर देखाउँछु है। This is onion, प्याज।
सुरुमा मैले अलिकति तेल हालेँ। तेल तर्दै गर्दाखेरि यहाँ प्याजहरू काटेँ। तेल ताते सकेपछि यहाँ मासु हालिदिएँ।
नुन बेसार है, एकछिन ड्राई गर्नुपर्ने हुन्छ 10 मिनट जति, हल्का मजाले पाकोस् भनेर 10 मिनट जति पकाएपछि यत्तिकै ड्राई भयो। प्याज हाल्दैछु म। कतिजनालाई चाहिँ सुरुमै हाल्नुहुन्छ है प्याज, म चाहिँ हल्का मासु ड्राई भएपछि ग्रेभीको लागि पछि हाल्छु है प्याज चाहिँ।
मजाले चलाएर 5-10 मिनट जति छोपेँ। अनि यसो ढकनी उठाउँ भने त हातै पोल्यो।
यसलाई अब टमाटर हालिदिँदैछु म। अदुवा लसुनको पेस्ट, यो चाहिँ पिसेको है, गोलभेडा अदुवा लसुनको पेस्ट अलि मजाले पाकोस् भनेर।
5 मिनटपछि हेर्दाखेरि मजाले गोलभेडाहरू पनि पाकेछ।
आमाले भन्नुहुन्थ्यो क्या मलाई, हाम्रोमा मम्मी पनि चौलनी यसै गरी तरकारीमा हाल्नुहुन्थ्यो क्या, कहिले फ्याल्नुहुन्न थियो। मर्दको दर्द नै होता है भनेको पोलीको। आमा भोक लाग्यो क्या तपाईँलाई?
भात पकाऊ।
पाक्दैछ आमा, पाक्दैछ। यो चाहिँ हाम्रै बगैँचामा फलेको धनियाँ।
मलाई चाहिँ यो काँडे धनियाँ एकदमै राम्रो लाग्छ, त्यही भएर यसलाई मजाले मसिनो पिस बनाएर
काटेर सकेँ। धनियाँलाई फाइनली पाकेको छ है साथीहरू। ल यस्तो भएछ। ल अङ्कल चाहिँ
रक्की दाइ र अङ्कल पनि आइपुग्नु भयो। अनि म खानासाना पस्किन थालेँ। खाना खाएर सकेपछि म चाहिँ ड्रोन बोकेर एकछिन बाहिर निस्केँ।
तपाईँहरूलाई चाहिँ म यस्तो दामी ठाउँमा घुमाउँदैछु होइन, साथमा ड्रोन पनि ल्याएको छु।
जब म दुई खोलाको दोभानमा त्यहाँ बिचमा गएँ, एकछिन रेस्ट गरेँ आनन्दले बिन्दास पारामा। ल अब ड्रोन सोन उडाउनुपर्छ भनेर फेरि उठेर
भोटेकोसीको र यता ब्रह्मायणीको आएर ट्याक्क यहाँनिर बलेफुलमा त्यो ट्याक्क जमरा भेट्नुहुन्छ है त। यही नजारा तपाईँहरूलाई म पुरा ड्रोनबाट देखाउँदैछु। यदि हजुरहरू यो भिडियो हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नु होला है त। यति भन्दै हजुरहरूलाई देखाउनेछु म पुरा नजारा प्लस यो बलेफुल ग्राउन्डको है त। Let's go. आजको डे 3 को भ्लगमा चाहिँ तपाईँहरूलाई मैले एउटा
बलेफी बजार प्लस यता दुईवटा खोलाको बिचको दोभानको, यता रामायण, यता भोटेकोशीको जम्का भेटको भिडियो हजुरहरूलाई देखाएँ। यदि हजुरहरूले यो भिडियो हेर्नुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि हजुर बलेफी बजार, बलेफी गाउँबाट हुनुहुन्छ भने, यो ठाउँमा आउनुभएको छ भने हजुरको साथीहरू सेयर गरेर देखाइदिनुहोस् है त। र यति भन्दै आजको डे 3को भ्लगले यही अन्त्य गरिदिउँ। फेरि अर्को डे 4मा भेटौँला। सबैजना स्टे सेफ, स्टे ह्याप्पी है त। जय नेपाल।